साथीहरूतिर माइक्रोफोन जान्छ, बाँकी मैले दिनुपर्ने कुरालाई दिएर अब यो समापनतर्फ हामी जान्छौँ। साथीहरू टाढा टाढा जानुपर्ने छ, गाडीको स्थितिहरू चाहिँ त्यही किसिमबाट गरिनेछ। अब हाम्रो अघि हामीले शमशेरजी, प्रदीप घिमिरेज्यू, कुलदीप कुमार, सीता गुरुङ, राजेश गुरुङको चाहिँ प्रश्नमा जवाफ दिइसकेका छौँ। अब यहाँ हामीले एकजना गोसलीजीले एउटा कुरा राख्नु भएको छ। यो भानु संवाद पार्क यो तपाईँ हामीतिर छ कि मर्से उतातिर चाहिँ मध्यबिन्दु मध्य नेपालतिर छ?
संवाद पार्क उता, कुवा यता भन्ने।
कुवा यता छ।
ए, कुवा यता रहेछ।
समस्या के हो भने घाँसी कुवा भन्ने यहाँ फेरि अधिकांश रेकर्डमा चाहिँ उता छ घाँसी कुवा, होइन? त्यहाँको स्थान पनि छ, त्यहाँ पार्क पनि बनाएको छ घाँसी कुवा भनेर हामीले त्यहाँ गरिरहेका छौँ। फेरि अब यसलाई पनि घाँसी कुवा, उसलाई पनि घाँसी कुवा भन्न अलिकति गाह्रो भएर सायद घाँसी भानु संवाद पार्क भने होला पारिपट्टि, अब यतापट्टिकोलाई घाँसी कुवा भन्ने हो कि नभन्ने हो, अब यो चाहिँ अलिकति प्रब्लम छ। तर त्यसलाई निर्माण गर्ने गर्दाखेरि घाँसी कुवा 2, घाँसी कुवा 1 भन्ने हो कि के भन्ने हो, त्यो अलिकति सल्लाह गर्नुपर्ने स्थिति छ। समस्या त्यति हो, अरू कुरा मैले धेरै लामो यसमा भनिनँ। रिस्तीको दोभानमा चाहिँ तपाईँहरू सबैले भनेर हामीले एउटा राष्ट्रपतिज्यूले पनि एउटा क्रियापत्री भवन त हामीले बनाइदिएको हो, होइन? पछि त्यहाँ यो 7 नम्बरको वडा अध्यक्षजीले केही बोल्नुहुन्छ यसमा? उहाँले भनेको विषय होइन, यो चाहिँ त्यहाँ अलिकति नत्र त्यहाँ बस्ती चाहिँ तलमाथि होला जस्तो भने तपाईँहरूको तलको त्यो खेतहरूको बस्तीतिर छ कि माथि छ?
रिस्ती खोला दोभानबाट माथि बस्छ भनेको के?
रिस्ती थोपा दोभानबाट कता माथि बस्छ?
1700 फाँट
1700 फाँटमा बस्ने स्थिति छ त्यहाँ,
खोलेर माथि यता खोल्या छ।
माथि यतापट्टि खोलेको छ। अब त्यसलाई कसरी गर्नुपर्छ? यो सङ्घ प्रदेशको बजेट नभइकन हाम्रो मात्रै बजेटले पार लाग्दैन। त्यसलाई के गर्नुपर्छ हामी चाहिँ त्यो प्रक्रिया गरौँला। मैले यति नै दुईवटा कुरा राख्नु भएको कि जस्तो लाग्यो मलाई। देवी परियारजीको चाहिँ अब यो चाहिँ उपप्रमुखले जवाफ दिनु पर्ला जस्तो रहेछ यहाँ, होइन? हामीलाई तालिम दिने
पार्वती।
ए क्याबिन माविमा जागिर खान नपाइने, आयोगमा लड्नुपर्ने, दलितको चाहिँ लाई अलिकति विशेष सहयोग भएन भन्ने कुरा चाहिँ उहाँको उठ्या छ, होइन? आयोगमा पनि दलितको अलगै कोटा पनि छ, खुल्ला कोटा पनि छ, महिला भए महिला कोटा पनि छ, अनि दलितहरूको पनि छुट्टै कोटा चाहिँ छ। अब यो जागिर दिने चाहिँ कि यहीँ एउटा परीक्षा नलिकन आफू खुसी गरिदियो भने पनि समस्या। अब यसलाई चाहिँ यो अलिकति राष्ट्रिय समस्याको रूपमा रहेको छ। आयोगले चाहिँ दलित कोटा भनेर अलगै व्यवस्थापन गरेको छ, लाइसेन्स भएको योग्य मान्छेहरूको बिचमै त्यो प्रतिस्पर्धा हुने हो। थुप्रै दलित दाजुभाइ दिदीबहिनीहरू पनि टिचरमा चाहिँ जानुभएको छ। अब यहाँ खोल्ने क्रममा यहाँ अहिले हामीले चाहिँ जम्मा दुईजना, अब करार सेवामा जम्मा दुईजना मात्र शिक्षक हुनुहुन्छ नगरपालिकाभरिमा। बाँकी हामीले स्वयंसेवक शिक्षकहरूको राखेको हो। स्वयंसेवक शिक्षकको पनि अब त्यो दरबन्दी हामीले हटाउनेतर्फ एउटा निर्णय गरिसकेका छौँ, त्यो उसको हकमा। अरू बाँकी कुरामा त त्यस्तो हाम्रो बिचमा दलित भएकै कारणले कुनै विभाजन गर्ने कुरा हाम्रो छैन। स्कुल व्यवस्थापन समिति, छनौट समिति, विधि प्रक्रियाले गर्दा कहाँ अप्ठ्यारो भएको छ त्यो कुरा अब हामी छलफल गरौँला। तपाईँको समस्यालाई हामी त्यसरी नै हेरौँला। यो नारायणजीले राख्नु भएको चाहिँ सरसफाइको व्यवस्थापन हुन सकेको छैन, सिसा प्लास्टिकहरू यत्रतत्र छरिया छन्, यसले वातावरण प्रदूषित भएको छ भन्ने नारायणजीको जुन सुझाव छ, यसलाई अब हामीले कसरी हुन्छ रोटेसन मिलाएर यो सरसफाइको गाडीहरू जाने कुरालाई बनाउनु त त्यहाँ बनाएको छ, तर त्यो फलो भएको छैन भन्ने कुरा आएको छ, त्यसलाई हामी गर्छौँ।
हरेक महिनाको 24 गते सिसा उठाउन वडाकै ट्र्याक्टर आउँदैछ।
हरेक महिनाको 24 गते त्यो वडाले नै पठाउने चाहिँ व्यवस्था मिलाएको छ भन्नुभएको छ वडाध्यक्षजीले, त्यसरी नै हामीले हेर्नु पर्यो। अब रमेशजीको चाहिँ योजना छनौट हुँदा अब हामी सबैसँग सुझाव लिने तर आफ्नो तालमा निर्णय हुने, यसले चाहिँ टोललाई अलिकति अपमान भएको छ भन्ने कुरा उठेको छ। मगर बस्तीमा, सिमलटार मगर बस्तीमा शारदाजीले उठाएको पनि कुरा यी नै होला जस्तो लाग्यो मलाई। यो पोलहरूको व्यवस्थापन भएन भन्ने कुरा उठेको छ। अर्को पुलमा जाने चाहिँ जुन छ त्यसलाई अलिकति व्यवस्थापन छ भन्ने कुरा हामी नाप्न पठाउँछौँ। यो वडामा पनि अब 8 र 9 को नापी भएपछि एक त हाम्रो नापी पनि आउँछ, त्योभन्दा अगाडि नै त्यसलाई चाहिँ विशेष वडाले माग गरेको खण्डमा हामीले नापी पठाएर कहाँबाट यसको मुख खोल्न सकिन्छ नगरपालिकाको तर्फबाट हामी हेर्छौँ। अब क्षतिपूर्ति दिने स्थिति रहेछ भने पनि सङ्घ प्रदेशले क्षतिपूर्ति दिने अवस्था भयो भने उसैबाट गरौँला, नत्र एउटा सल्लाह गरेर त्यो मुख खोल्ने कुरामा हामी सहजीकरण गरौँला। मैले त्यो अनुरोध गरेँ। अब जहाँसम्म योजना छनौटको विषयमा हामीले यो अलिअलि मिलेको छैन। हामीले के भन्छौँ भने पहिला नगरपालिकाको चाहिँ योजना छनौट गरौँ, त्यसपछि सङ्घ प्रदेश हुँदै गऱ्यो भने अलिकति पाटो मिल्थ्यो भन्ने पनि यहाँ एउटा विचार छ। अब एउटा विचार के छ भने सङ्घले जे जति सम्बोधन गर्न सक्यो त्यो सम्बोधन गरेको योजनापछि प्रदेशले सम्बोधन गर्छ, अथवा जेठको 15 गते सङ्घको बजेट आउँछ, असारको 1 गते प्रदेशको बजेट आउँछ, त्यसपछि 10 गते हाम्रो बजेट आउँछ, 10 गतेभित्र हाम्रो बजेट आउँछ। त्यो बजेट आउँदाखेरि चाहिँ सङ्घ र प्रदेशले सम्बोधन नगरेकोलाई नगरपालिकाले गर्न सक्छ। अब कहिले कहिले नगरपालिकाले पहिला गर्न खोज्यो भनेदेखि हुन्छ, तर यहाँ हामीले वडाहरूमा के गर्छौँ भने हामीले मागेको जेठभरिमा बल्ल बल्ल आउँछ, अनि सङ्घ र प्रदेशमा हामीले माग्ने पठाउने भनेको कुरो चाहिँ अलिकति ढिलाइ हुन्छ र त्यसको पाटो मिलिराखेको छैन। अब नगरपालिकाको तर्फबाट अब हरेक वडाको कुरा हो, फेरि तपाईँको जस्तै हरेक वडाको कुरा छ, 251वटा वडा छन् होइन। अब त्यसलाई त्यही टोल 251वटा टोल छन्, 14वटा वडा छन्। अब यसरी कहीँ 32वटा छ। हामीले हरेक वडामा पठाउने जम्मा 1 करोड मात्रै हामीले पठाएको छ। त्यसो भएर थोरै टोल भएको ठाउँमा त त्यो हामी गर्छौँ। व्यापक रूपमा छलफल गरेर टोलको साथीहरूलाई राखेर टोल टोलको एउटा सङ्कलन भयो, फेरि टोलहरूलाई राखेर फेरि एउटा कसरी त्यसलाई तपाईँहरूको चाहिँ सुझावलाई आवश्यकतालाई सबभन्दा ठुलो कुरो त आफ्नो आफ्नो घर जाने, आफ्नो आफ्नो गोठमा जाने, आफ्नो आफ्नो जग्गा सुरक्षित हुने, आफ्नो आफ्नो कृषि फारम व्यवस्थित हुने कुरामा बढी हामी केन्द्रित भएका छौँ। तर त्यसले ओभरअल त्यहाँको टोललाई विकासलाई कसरी सम्बोधन गर्छ भन्ने कुरातर्फ अब हामीले चाहिँ व्यवस्थापन गर्नेतर्फ कसरी छलफल गर्नुपर्छ। अब यो वैशाखभरि योजना छनौटको समस्याहरू चाहिँ अगाडि बढ्छ। यो गुनासो रूपमा हाम्रो हाकिम साहबले यसलाई टिपोट गरेर राख्नुहोस्। यसलाई हामी नयाँ किसिमको एउटा मापदण्ड हामी निर्माण गर्छौँ, त्यो मैले भन्न खोजेँ। यो बत्तीको पोलको कुरा अब विद्युत प्राधिकरणले कति सम्बोधन गर्छ, सम्बोधन गर्न सकेन भने नगरपालिकाको तर्फबाट पनि पोल खरिद गरेर अलिकति सम्बोधन गर्ने किसिमको वातावरण अब हामी मिलाउँछौँ। अब पदमजीले भन्नुभएको छ यो काम चाहिँ भएको छ तर मूल्याङ्कन भएको छैन। यो कुसुमेमा बाढी पहिरोले हिँड्ने बाटो छैन। बाँदरको समस्या त त्यो राष्ट्रिय समस्या नै भएको छ। अब त्यसलाई हामीले कसरी के गर्दा बाँदर हट्छ भन्ने बुद्धि पनि दिनु पऱ्यो कि प्रब्लम मात्रै होइन, अनन्तरको अनुभवहरू के छ। अब एउटा त्यो टर्च लाइटले हट्छ भनेर टर्च लाइटतिर लाग्यो, त्यसले अलिअलि 2-4 महिना त काम गर्यो तर यो कामै गरेन, त्यसलाई पनि जित्यो होइन, बन्दुकले पनि काम गरेन। अब रियल बन्दुक राख्यो भने फेरि लाइसेन्सदेखि लिएर सबै कुरा अर्को समस्या होइन। अब यो बाँदरले पनि धेरै कुरा जितेको छ, हिजो नखाएको कुरो पनि आज खाएको छ हेर्नुहोस् होइन। त्यसो भएर यो अलिकति राष्ट्रिय समस्या हो। यसलाई हामीले हाम्रो तर्फबाट हामीले आदेश गरेर निर्णय गरेर 2-4 लाख 10 लाख रुपियाँ खर्च गरेर हुन्छ भने हामी तयार छौँ होइन। निर्णय नै गरिदिन्छौँ, बाँदर त अबदेखि नआइज, हाम्रो जनताले धेरै विरोध गर्यो भनेर भन्ने हो भने पनि भनिदिन्छौँ भाइ। अब त्यसलाई साइनबोर्ड राखेर नै काम छैन, केही राखेर नै काम छैन, त्यसलाई कसरी गर्ने भन्ने कुराको बुद्धि निकालौँ। म त्यो कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। यो प्रतिपक्षलाई चाहिँ हामीले पक्ष प्रतिपक्ष भनेको छैन। हामीले यो बोलाउँदाखेरि चाहिँ वडाध्यक्षहरूले बोलाउँदाखेरि हामीले माइक तलदेखि माथिसम्म माइकहरू लगाएर हिजो पनि हामीले बोलाएको हो। यसमा कुनै आग्रह पूर्वाग्रह हामीले राखेका छैनौँ।
भिन्न भिन्न विचार समूहका साथीहरू पनि मैले यहाँ देखिरहेको छु। त्यसबाट यसलाई प्रतिपक्षलाई पो बोलाउनु पर्ने भन्ने कुरा चाहिँ नगरपालिका हामी सबैको नगरपालिकाको प्रतिनिधिको रूपमा हो। चुनाव चिन्ह एउटा लिएर जित्यो होला, अहिले एउटा चुनाव चिन्हमा सरकारले जितेको छ। सरकार पनि सबै साझा हो, हामी जितिसकेपछि हामी पनि सबैको साझा हो। यसलाई हामी पक्ष प्रतिपक्ष भन्ने चाहिँ हामीले गरेका छैनौँ। त्यसरी हामीले बुझ्नु पर्यो। यो कुसुमेको बाढी पहिरो भने के हो? यो भाइले अलिकति बोल्नुपर्छ के हो?
होइन त्यो
बाटै हिँड्न पाइएन भन्ने कुरा छ।
होइन, यो सबभन्दा पहिला त म नगर प्रमुख एउटा माइक देऊ न। होइन, यो उहाँले जुन पदमजीले चाहिँ जुन।
धन्यवाद। यो जे होस् कुसुमेको बाढी पहिरो भन्नेमा ध्यान केन्द्रित भयो। वडा अध्यक्षले गएर हेर्छु भन्नुभयो, यसलाई पोजिटिभली यही लिउँ। अब हाम्रो नरबाबुजीले राष्ट्रिय परिचय पत्र वितरण गर्ने कुरामा अब त्यो वडा वडामा गर्न कसरी हुन्छ भन्नुभएको छ। यो 6 महिना जति भयो नयाँ आएकै छैन। यो जेनजी आन्दोलनपछि नयाँ परिचय पत्रहरू आएकै छैन होइन। अब यो पुरानै परिचय पत्रहरू मात्रै छ। वडा वडामा पठाएर हामीले हेर्ने हो भने त्यसलाई हामी हाकिम साहब हामी बसेर चाहिँ सम्भव छ कि छैन, त्यो फेरि बायोमेट्रिक्स के जाति को जाति भने हुँदो रहेछ। त्यसको चाहिँ विधि प्रक्रिया पुग्छ भने वडा वडामा पनि गर्न सकिएला, त्यो हामी हेरौँला होइन। अरू वडाहरूको पनि के अभ्यास गर्नुभएको छ त्यो हामी हेरौँला। हामीलाई के गाह्रो छ वडा वडामा पठाउने कुरा, जसरी हामीले चाहिँ ब्याङ्कमा पैसा जम्मा गरे पनि ब्याङ्किङ मार्फत भए पनि हामीले वडा वडामा ब्याङ्कलाई पठाएर छौँ नि होइन। हाम्रो सामाजिक सुरक्षा भत्ता लिने ब्याङ्क आउने होइन कि ब्याङ्क नै हामीले वडा वडामा पठाएको छौँ। एउटा वडाको एउटा केन्द्रमा समस्या छ भने अर्को दुई तिनवटा केन्द्रमा पनि हामीले वितरण गरिराखेका छौँ। त्यसो भएर त्यो हामीलाई समस्या होइन। त्यसको के टेक्निकल कारणले गर्दा वडा वडाबाट गर्न नसकिया हो, त्यसमा सुधार गर्न सक्ने अवस्था छ भने हामी गरौँला। यो वडा वडाबाट बजेट वितरण गर्दाखेरि छलफल गरेर अलिकति त्यसलाई न्यायिक बनाउनुपर्छ भन्नुभएको त्यो ठिकै छ। कवादी खोला सिस्नेरी वरपरको व्यवस्थापन कालोपत्र गर्ने कुरामा यो सङ्घले त्यसलाई सम्बोधन गर्यो भने गर्यो, गरेन भने हामी गरौँला भनेका थियौँ। अब यो बाटो चाहिँ सङ्घीय बजेट अन्तर्गत खर्च भइरहेको छ। अहिले पनि यहाँ बजेट भएर योजना त काम भएको छ। अब कोही 500 फाँटतिर भएको छ, कोही यता भएको छ। अब यसलाई हामी यो वर्ष हेरौँला। त्यो चाहिँ म तपाईँले भनेको कुरो ठिकै हो। अब वडा कार्यालय जाने बाटो हिजो पनि हामी त्यहाँ गएका थियौँ, हामीले हेर्दैछौँ। हिजो बिहान पनि हामी गएका थियौँ, त्यो हामी हेरौँला। कुमाल गाउँको विद्युत व्यवस्थापन भनेको त उही के तार के उसको कुरा हो, पोलको कुरा हो, त्यो साझा समस्या अरू वडाहरूले जसरी उठाउनु भएको छ त्यसरी। अब नरबहादुरजीले भनेको पनि त्यही तार र तार लत्रिएको छ, त्यसलाई अलिकति व्यवस्थापन गर्नु पर्यो होइन। 10 लाख परेकोमा वडाले 2 लाख, हामीले 10 लाख हारेकोमा 12 लाखको टेन्डर भयो, सम्झौता भयो भएन, सम्झौता नि भइसक्यो, अब काम गर्छ। अहिलेको सरकारको प्रावधानले 10 लाखभन्दा माथिको टेन्डर गर्नुपर्छ भने हुनाले हामीले टेन्डरमा जान बाध्य भएर समयमा काम सुरु गर्न नसकेका हो। त्यो टेन्डरमा गइसकेको छ। त्यो मैले हाम्रो के अरे उसको नरबहादुर सुनारजीको कुरा मैले त्यसरी भने। अब यो भार्लाङको पानीलाई लेतोले पुर्याएछ भनेको छ। अब ईश्वरजी के हो यो? त्यो चाहिँ हाम्रो वडाले हेर्नुहुन्छ त्यसलाई र के गर्नुपर्छ। अहिले हाम्रो प्रश्न छ है, वडाको सिफारिस बिना हामी पैसा 1 रुपियाँ पनि हाल्दैनौँ, नम्बर 1। नम्बर 2, हरेक योजनामा प्राविधिक वडा वडामा खटाएको छ, प्राविधिकको इस्टिमेट गरेर वडाको। कहिले कहिले वडाको सिफारिस मात्रै ल्याउनुहुन्छ। अधिकांश वडा अध्यक्षहरूले के गर्नुहुन्छ, मेयरसँग सल्लाह गर्नुहोस् अनि बल्ल लेखौँला भनेर सिफारिस मात्रै लेख्नुहुन्छ, इस्टिमेट गर्नुहुन्न। अब त्यो होला नहोला स्रोतले भ्याएसम्म सकेसम्म सबैको कुनै आग्रह पूर्वाग्रह बिना हामीले सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। त्यसो भएर चाहिँ बिना इस्टिमेट चाहिँ खर्च हुने पैसाको नपठाइदिनु होला, त्यो मैले अनुरोध गरेको छु। यो अहिले पहिला हामीले यो हाम्रो पार्वतीजीले राख्नु भएको थियो, तालिम दिइन्छ तर बजेटको चाहिँ सुनिश्चित भएन भनेर पहिला हामीले शैक्षिक बेरोजगार भनेर राखेका थियौँ। सुरुमा ब्याचलर गर्नेलाई भनेका थियौँ, पछि फेरि 12 कक्षा झारौँ त्यसलाई 12 कक्षा, अहिले त्यो 12 या ब्याचलर भन्ने छैन।
उद्यमी हुनुहुन्छ भने जसलाई पनि हामीले वितरण गर्ने प्रावधान भइसकेको छ नि, होइन? भएको छैन? त्यो भइसकेको छ हाम्रो। नभएको भएको छ भने नि त्यसलाई चाहिँ सूचीकृत हुनु पर्यो। सूचीकृत गर्ने काम तपाईँहरूको काम हो। यसमा हामीले कक्षा या ब्याचलर लेभल स्नातक त भनेको छैन। हिजो हामीले शैक्षिक बेरोजगार भनेका थियौँ, तर शैक्षिक बेरोजगार नभनेर अहिले बेरोजगार भनेका छौँ। यो फेरि अनुदान हो। जस्तै पोखराले के गर्यो भने पोखरा महानगरपालिकाले उसको रिभल्भिङ फन्डमा तपाईँलाई अहिले 1 लाख 5 लाख दिन्छ भने त्यसको ब्याज सस्तो ब्याजमा तिरिरहनु पर्ने, तपाईँले रिभल्भिङ गरिराख्नुपर्ने तपाईँलाई दिएको छ। त्यो हामीले गाउँ नगर साझेदारीबाट टोल संस्थाबाट त्यो हामीले गराएको छौँ। हामीले त्यो पनि उहाँ श्रीरामजीलाई थाहा छ होइन। अब अलिक अनि दलित व्यवसायीहरूको अलग्गै छ फेरि। दलितको चाहिँ उसमा 6-7 लाख रुपियाँ हामीले त्यसमा पनि राखेका छौँ। दलित व्यवसायीहरूको चन्द्रजीले त्यही भनिराख्नु भएको छ होइन। त्यसो भएको हुनाले तपाईँले अब एकचोटि के कुराले अड्क्यो त्यसपछि अरू कुरामा नलागिकन मनमा त्यही भएन भन्ने मात्रै कुरा राखिराख्नु भएको छ। धेरै विकल्पहरूबाट सहयोग गर्न सकिन्छ। हाम्रो वडा अध्यक्ष छ, वडामै दलित साथीहरू हुनुहुन्छ होइन, सरस्वती आफै त्यहीँ छन्, उहाँले चाहिँ पनि हेरिदिन सक्नुहुन्छ। त्यो कुरालाई चाहिँ त्यसरी हेर्नु पऱ्यो। अब यो चन्द्रकुमारजीले भनेको फोहोर मैला व्यवस्थापनमा आएन भन्नुभएको छ, त्यो हामी हेरौँला। गिटी बालुवाको दर रेट प्रदेशले तोक्छ, हामी कार्यान्वयन गर्ने हो। त्यसबाट प्राप्त भएको आम्दानीको 60% नगरपालिका, 40 प्रदेशमा जाने हो। नियम त्यही हो। खै चन्द्रजी, बुझ्नु पऱ्यो है यो। अनि अस्ति हालिदिएको त्यो खै त्यो बताएको त्यो फालेको त्यो चाहिँ ऊ खेलकुद आफूले नबनाउने, मैले पनि सोध्नु पऱ्यो प्रश्न, अहिलेसम्म बजेट हालेर किन नबनाएको भनेर। आशिषी आएन आज हाम्रो परिवार भाइ, त्यो नि गर्नु पऱ्यो नि त। बजेट हालेको कुरा नि नगर्ने आफूहरू होइन, त्यो गर्नु पऱ्यो। गिटी बालुवा वडा मार्फत बिक्री गर्न नियमले दिँदैन। त्यो प्रदेशले दिएको दर रेट उसको प्रक्रिया अनुसार ठेक्का टेन्डरमा जाने हो, टेन्डरमै गएको छ। त्यसबाट प्राप्त हुने आम्दानी नगरपालिकामा जम्मा हुन्छ, त्यसको चाहिँ 40% प्रदेशमा जान्छ, बाँकी 60% मात्रै हामीले आन्तरिक आम्दानीको रूपमा लिने हो। त्यो हामीले यसरी बुझ्नु पऱ्यो। अनि त्यो पैसा त सबै योजनामा जान्छ नि त। तपाईँ हामीले कहिले फुटबल भनेको छ, कहिले बाटो भनेको छ, कहिले के भनेको छ, कहिले को भनेको छ, यो सबै त्यही त हो। ल हाकिम साहबले क्लियर गर्नुहुन्छ।
नदीजन्य पदार्थबाट उठेको पैसा यहाँ हाम्रो रातो।
होइन किन होइन, मूल्याङ्कनको आधारबाट, मूल्याङ्कन होइन राजु के हो, मूल्याङ्कनको आधारबाट मूल्याङ्कन गरेर काम चाहिँ 3 लाखको फर्सेट गर्नु पर्दैन। 1-1.5 लाखको काम गर्नुहुन्छ भने फेरि त्यसलाई 2 किस्तामा 3 किस्तामा भुक्तानी गर्ने प्रबन्ध गरेको छ। काम सुरु गरेपछि त्यो हुन्छ। रनिङ बिलको आधारमा तपाईँहरूको त्यो हुन्छ। त्यसरी मैले सिंहजीको कुरा भने। प्रेमबहादुर थापाजीको व्यास आठको छ, कार्यक्रमहरूमा अनुगमन व्यवस्थित भएन, व्यास मार्गमा कालोपत्रे भएछ, उकिया छ। कुनै कार्यक्रम सङ्घको छ, कुनै प्रदेशले गरेको छ, कुनै हामीले गरेका छौँ, तर बाटो हाम्रो हो, बाटो हाम्रो हो। अब सङ्घ र प्रदेशले लगाएको ठेक्कामा हामीले हस्तक्षेप गर्न चाहिँ मिल्दैन, तर हामीले त्यहाँको उपभोक्ताहरूले चासो राखेर हामीलाई जानकारी गराइदिनुहोस्, हामी हेर्छौँ गर्छौँ होइन। यो कुरा चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
Bluetooth mode.
अब विजय गिरी जानुभयो कि हुनुहुन्छ त? घरमा चाहिँ बाँसको झ्याङले बडो अलपत्र पारेको छ, त्यसको झ्याङ चाहिँ काट्ने व्यवस्था मिलाउनु पर्यो भन्ने भएको छ, त्यसलाई हामी हेरौँला। अब श्रीरामजीको कुरा चाहिँ यो गुठी जग्गाको हामी छलफल गरिरहेका छौँ। यो जग्गाको नापीको सार्वजनिक विषयमा केही रविनजीले केही भन्नुपर्ने छ यसमा? छैन। त्यो चाहिँ 3 आना जग्गा किनेको छ, अनि फेरि अव्यवस्थित बसोबासी भनेर नाप्नु खोज्छ। अस्ति 2 वर्ष अगाडि किनेको छ, अहिले नाप्नु खोज्छ। त्यो चाहिँ अलिकति प्रब्लम छ, बसेर सल्लाह गर्नु पऱ्यो। मैले अर्को सुने, अब यो 10 नम्बर वडामा ठाउँ ठाउँमा चाहिँ अलिकति यो जग्गा नापी गर्ने क्रममा पैसा पनि उठाइयो भन्ने सुने। हिजो 13 नम्बरमा पनि प्रश्न थियो। अब यो अलिअलि यहाँ अनौपचारिक रूपमा यहाँ आयो पनि, अब पैसा किन उठाएको हो, कसरी उठाएको हो?
होइन, हिजो सङ्कलन गर्न जाँदाखेरि त्यही मैले त्यो सर्वेक्षण गर्न जाँदाखेरि चाहिँ 501 जना घर बराबरको 500 रुपियाँ
त्यो टोलले गरेको अतिरिक्त उनीहरूकै शासन हो त्यो, होइन? त्यो हामीले गरेको छैन, हामीले उठाएको पनि छैन, केही गरेको पनि छैन। अस्ति भर्खर अस्ति हामीले त त्यो नापीमा आएको उनीहरूलाई तलब सुविधा छुट्टै छ। सुन्नुहोस्, उनीहरूलाई बिहान बेलुका खाजा भात खाएको मात्रै अस्ति भर्खर हामीले 63,000 रुपियाँ भुक्तानी
भाइ माइक के भयो
होइन, हामीले 63,000 भुक्तानी गरेको स्थिति छ
भने त भएको कुरो त मैले त लेखेर ल्याएर बुझाउनु पऱ्यो त नगरपालिका।
होइन। यो यसरी चाहिँ हामीले भुक्तानी गरेका छ, हामीले उठाएको छैन। यो उठाउने कुरा कहाँ हो त्यहीँ जवाफ दियो त, त्यो वडाले नै उठाएको छैन भने।
ती कर्मचारी पनि हाम्रा होइनन्। ती कर्मचारी श्रीराम सरले सुन्नु पर्यो, ती कर्मचारी हाम्रा होइनन्, हाम्रो नियन्त्रणमा पनि छैन, हामीले नियुक्ति दिएको पनि होइन, हामी तलब पनि दिँदैनौँ।
यामप्रसाद छ
कसले दिन्छ भन्दा भूमि आयोगले दिन्छ। भूमि आयोग नापी कार्यालय उनीहरूले दिन्छन्, उनीहरूका कर्मचारी हुन्।
एउटा हाम्रो
ती हाम्रो वडामा आउँदाखेरि हाम्रो वडा अध्यक्षले, हाम्रो वडा कार्यालयले उनीहरूलाई गाउँ गाउँ जान, घर घर जान, टोल टोल जान, मान्छे मान्छे चिनाइदिनलाई, हाम्रा नागरिकहरूलाई चिनाइदिनलाई, उनीहरूलाई सहयोग गरिदिनलाई हाम्रो सहयोगीहरू, हाम्रो जनप्रतिनिधिहरू हिँडेका हुन्। त्यो हुँदा यो नगरपालिकाको भन्नु भएन, उनीहरूको हो। यो पैसा त्यहाँ उठाउनुपर्छ। हामीसँग सरोकार छैन भन्न मिलेन। हाम्रो नागरिकसँग पैसा लिएको सरोकार रह्यो होइन, हाम्रै यहीँ हाम्रै टोलको जमिन नापेको सरोकार रह्यो। यहाँ सङ्घको आयोजना पनि हुन्छ, सङ्घका कर्मचारीले काम गर्छन्, प्रदेशको आयोजना पनि हुन्छ, प्रदेशले काम गर्छ होइन, हामीले पनि काम गर्छौँ। मैले अघि पनि निवेदन गरिसकेँ, ती कर्मचारीहरू हाम्रा होइनन्, ती कर्मचारीहरू भूमि आयोगका कर्मचारीहरू हुन्, तिनीहरूको नियुक्ति।
त्यहाँबाट त सर्वेक्षक के हाम्रो सर्वेक्षक छ नि त्यो अभियानमा। अब यो गुठी जग्गाको कुरा हामी लडिरहेका छौँ, तपाईँलाई मैले भनिरहेको छु। सार्वजनिक जग्गाको चाहिँ अब प्रक्रिया मिलाएर त्यो गर्ने हो। लिफ्ट सञ्चायको व्यवस्थापन अब एसी यो यहाँ 7 नम्बरमा पनि थियो के अरे सायद एसियाली डेभलपमेन्ट ब्याङ्कको, त्यहाँ तपाईँहरू कहाँ पनि थियो। त्यो के भएको छ खोज्ने हो, अब त्यो खोज्ने हो, नगरपालिकाले खोज्ने, नगरपालिकासँग कुनै समन्वय होइन, बिचमै आएको कुरा हो त्यो। त्यो मैले अनुरोध गरेँ। अब वामदेव पण्डितजीको अलिक गुनासो चाहिँ छ, राजनीतिक आधारमा हामीले केही भनेको छैन। कहिले कहिले बिहान बेलुका चिया खाँदा रमाइलोमा सानातिना गफ भएका कुरालाई अब यो धेरै चाहिँ टेढोमेढो दृष्टिकोणले व्याख्या गर्नु पाइएन भाइ। टोलसँग समन्वय गरेर मात्रै योजनाहरू सञ्चालन गरे पर्यो भन्ने कुरा उठ्या छ, त्यो चाहिँ ठिकै छ, त्यसलाई हामी समन्वय गर्ने सुझावको रूपमा हामी ल्याउँला, त्यो मैले भने। पद्मा दराईले चाहिँ मलाई त केही पनि थाहा थिएन राहत भन्नुभयो, एकदमै खुसी लाग्यो। कोही कोही त यसो सराउने आशीर्वाद दिने मान्छे पनि फेला पर्नु हुँदो रहेछ। हामीले के गर्छौँ भने क्यान्सर लगायतका केही अलिकति पीडित मान्छेहरू हुनुहुन्छ भने सहयोगदाता विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्छ, बिमाले पनि केही सहयोग गर्छ, सहजीकरण गर्छ। हामीले पनि सानोतिनो रकम हामी उपलब्ध गराउँछौँ। त्यो 15,000सम्म हामीले उपलब्ध गराउने स्थिति भएको हुनाले त्यही राहत उहाँलाई दिएकोमा चाहिँ उहाँले खुसी व्यक्त गर्नुभएको, यो हामीले गरि नै राखेका छौँ। अब हाम्रो वडाध्यक्ष धेरै साथीहरूलाई यो थाहा छ, मैले त्यही अनुरोध गरेँ। अब शारदाजीको त्यही अब कार्यकाल जान लाग्यो, तिमीहरूले विद्युतको पोल पनि उपलब्ध गराएनौ, अब एकै वर्ष बाँकी छ, 4 वर्ष त गरेनौ, अब क्यारौला भन्ने चाहिँ मुख्य गुनासो चाहिँ रहेको छ। यो हाम्रो वडाध्यक्ष र हाम्रो भाइलाई हामीलाई पनि परेको छ। अब यो विद्युतको व्यवस्थापन गरिदियो, पैसा उसले लिन्छ होइन, हाम्रो जनताले राहत पाउँछ, सुविधा त त्यति नै हो। अब उनीहरूले टोलको प्रबन्ध हामीले माग गरेर पठाउँछौँ यो वर्ष आगामी वर्षकोमा बजेटमा गर भनेर, गरेनन् भने हामीले पनि केही न केही पोल अब एकै ठाउँमा 20वटा 30वटा 15वटा माग्नुहुन्छ, एउटा पोल बराबर कमसेकम 25,000को चाहिँ खर्च हुन्छ, 1 लाखको जम्मा 4वटा पोल आउँछ
फेरि हामीले किने पुल नगाड्ने विद्युतले।
होइन। अनि हामीले गाडेको पोल आखिर गाडिदिनु पऱ्यो, लाइन मिलाइदिनु पऱ्यो उसैले, त्यो उसँग समन्वय गरेर हामी गरौँला। त्यो तपाईँहरूको गुनासो मैले सुने। मैले यति नै कुरा राखेर अब यो कार्यक्रममा सहभागी विद्यालय पुरै त्यत्रो राम्रो भवन, त्यत्रो अवस्था, त्यसलाई चाहिँ होइन हामी 9-10 नभए तल हामी चलाउँदैनौँ भनेर सबैले ड्रप गरिदिनु भयो र स्कुल त्यसरी चाहिँ रहेन। मुख्य चाहिँ गाउँबाट बस्ती तल तल झरेको कारणहरूले हो। त्यो मैले अनुरोध गरेँ। अर्को डाँडामा अब लाखु बाहेक केही पनि छैन। यो बाँदर नियन्त्रणको अभियान के हो भन्नुभयो। बाँदर नियन्त्रण गर्ने एउटा टर्च लाइट हामीले ल्याएका थियौँ। त्यो टर्च लाइटलाई पनि पछि जित्यो हामीले। त्यो चाहिँ उसको लागि हामीले यो बाँधीबेसीतिर हाम्रो नवराज भाइहरू आज आएन, जहिले पनि उसको सार्वजनिक सुनवाईमा बाँदर कि बाँदर भन्ने कुरा भन्दा केही हुन्थेन। त्यो हामीले दियौँ। सुरु सुरुमा त भाग्यो राम्रो रहेछ भन्ने कुराको गोर्खाको एउटा पालिकाले पनि राम्रैसँग लिएर आएर अभ्यास गर्यो। हामीले जम्मा 15वटा टर्च लाइट लिएर अभ्यास गरेको, त्यसले पनि लहटिने स्थिति बनेन। यो अलिकति राष्ट्रिय समस्याको रूपमा छ। तपाईँको समस्यालाई हामीले यति नै भन्यौँ। जहाँसम्म उपभोक्ता समितिहरू चाहिँ 3जना किन आउनु परेको हो सम्झौता, अब यसको जवाब चाहिँ हाम्रो प्रमुख प्रशासकहरूले दिनुहुन्छ।
धन्यवाद। शमशेर दाइकै पर्यो।
ठ्याक्क ठेकेदार लगाउने त्यो हाम्रो अभ्यास त्यस्तो खालको छ। अब टोल संस्थाको खातामा पैसा हालिदियो, टोल संस्थाले उपभोक्ता समितिलाई भुक्तानी नदिएर त्यहाँ समस्या हुने भएको छ। त्यसो भएर टोल संस्थाको नाउँमा भुक्तानी नदिने, उपभोक्ता समितिकै नाउँमा खाता खोल्ने भनेर यो अभ्यास हामीले गरेको हो। ए हामीलाई असजिलो भयो के भयो के भयो भनेर बेला बेलामा गुनासो आइरहेको छ। तर जसले काम गर्ने हो उनीहरूकै जिम्मामा काम पनि हुन्छ, पैसा पनि भयो भने भुक्तानी गर्न सजिलो होला भनेर त्यो नियम बनाएको हो होइन। अब यो चाहिँ पहिला त्यसरी हामीले बुझ्नु पऱ्यो। त्यसो भए ब्याङ्कमा खाता खोल्ने कुरामा गर्नु पऱ्यो होइन। उपभोक्ता समितिहरूको चाहिँ सही त गर्नु पऱ्यो होला। त्यहाँ
एकजनाले गर्नुहुन्छ।
सही गरेपछि अहिले त वडामै पाउँछ। उपभोक्ता समितिले सम्झौता गर्दा त वडामै सम्झौता गरेर पनि जान मिल्छ होइन। त्यसबाट वडाले चाहिँ त्यसरी व्यवस्थापन गर्ने। पहिला हाम्रो हरिराम नागिला चाहिँ हुँदाखेरि वडा वडामै सम्झौता, म त्यहीँ आउँछु, कोही मान्छेलाई आउनु दिनु परेन भन्नुभयो। उहाँ अलि 7-8 महिनाभन्दा उहाँ बस्नु भएन, अलिअलि बिचमा समस्या पनि भयो। अनि कतिपय वडामा नगएर त्यतिखेर कतिपय वडाहरूमा चाहिँ हुने सम्झौताहरू चाहिँ अलिकति रोकिएको अवस्थाहरू पनि रह्यो। तर अहिले हामीले वडाबाट गरेर एकजनाले आए पनि हुने त्यो चाहिँ अभ्यास छ। त्यसलाई कसरी खुकुलो गर्न सकिन्छ त्यसलाई हामी व्यवस्था मिलाउँछौँ। अब हाम्रो प्रदीप घिमिरेजीको कुरा चाहिँ छ, सिंहदरबार गाउँ गाउँ आउँछ भनेको यही हो। अहिले तपाईँको ढोकामा वडा कार्यालय आएको छ, तपाईँको अलिकति उता होइन स्वास्थ्य कार्यालय आएको छ होइन। अब माथि शमशेर दाइले स्कुल गयो भन्नुभयो, हामीले स्वास्थ्य कार्यालय पनि के गर्ने के गर्ने मान्छे छैनन् भन्ने भएको थियो होइन। त्यहाँको दिदीबहिनीहरू हाम्रो पार्वती श्रेष्ठ लगायत सबै आएर त्यहाँ चाहियो भन्नुभयो, हामीले त्यसलाई यथावत राखेका छौँ। बुढाबुढीहरू हुनुहुन्छ, स्कुल पढ्ने विद्यार्थी नभए पनि बुढाबुढीहरू बेला बेलामा स्वास्थ्य परीक्षण गर्ने कुरा त्यही माग गरे त हो। बानिया गाउँले हाम्रो कुलदीपले माग गरे त्यस्तै चाहिँ त हो। त्यसो भए चाहिँ त्यसलाई हामीले कायमै राखेका छौँ होइन। त्यसो भएर सिंहदरबार भनेको तपाईँ जस्तो बुझ्ने मान्छेले चाहिँ यही बुझ्नु पऱ्यो कि अधिकांश हाम्रा कामहरू चाहिँ स्थानीय स्तरबाटै हुन्छन्। हुँदा हुँदा सिंहदरबार त यहाँ कहाँ गाउँ गाउँमा आएको हो र तपाईँको घरैभित्र पनि सिंहदरबार छ। त्यसरी हामीले बुझ्नु पऱ्यो है, यसरी हामीले बुझ्नु पऱ्यो। त्यो के हो भन्नुभएको थियो, त्यही हो। प्यास मार्गको जहाँ छ, अब यो हाम्रो उसले खै हरनक्साको अध्यक्ष को हुनुहुन्छ, के अरे शाखा प्रमुख, यो लगत कट्टाको विषयमा तपाईँले बोलिदिनुहोस् त यहाँ आएर।
मै बोलिदिन्छु
होइन, उहाँ जिम्मेवार हो नि त, शाखाको मान्छे जिम्मेवार हुन्छ।
अहिले एउटा नयाँ छ, अहिले एउटा नयाँ कार्यक्रम ल्याउँदैछ सरकार।
एउटा निश्चित मापदण्ड गरेको छ, त्यो हामीले गरेका छैनौँ। त्यसको मूल्याङ्कन हामीले गरेको होइन, त्यो मालपोत कार्यालयले नेपाल सरकारले गरेको मूल्याङ्कनको आधारमा गरेको हो। जहाँ होइन चित्त बुझे होइन, एउटा तर्कुली पर्दैन, उहाँहरू सबैले एउटा एउटा समातेर आउनुभएको छ, त्यही भन्नुहुन्छ। मूलतः के हो भने बाटोमा भएको जमिनको मूल्य नै फरक छ। दमौलीमा पनि सफा सडकतिर जाने बाटोको मूल्य र पृथ्वी हाइवेको बाटोको मूल्य फरक छ हैन, जहाँ भिर कान्लो छ त्यसको फरक छ। त्यसो भएर चाहिँ अब बाटो नभएको ठाउँको मूल्यको फरक छ। त्यसो भएर मूल्याङ्कन चाहिँ बाटोको, त्यो पनि 6 मिटरको बाटो, 4 मिटरको बाटो, 30 मिटरको बाटो, 20 मिटरको बाटो लगायतका चाहिँ धेरै कुराहरूमा अन्तर छ। यो चाहिँ कुरालाई हामीले मनन गर्नु पर्यो। अब हामीले गरे नि होइन, सरकारले गरेको कुरा भएको हुनाले यसलाई यसरी बुझ्नु पर्यो होइन। जहाँसम्म अब क्षतिपूर्ति त कसले दिने हो र खै, अब चाहिँ बाटोको क्षतिपूर्ति, बाटो तपाईँ हामी सबैले कोदालो गैँची भएर एकदम के के नै हुन्छ भनेर हामीले खोले हो कि हिजो लेखनाथदेखि रामचन्द्र पौडेलहरू सबै यसमा लागेर खोलेकै हो, हामीलाई त्यो सबै अभियान थाहा छँदैछ होइन। अब पहिला चाहिँ बाटो मात्रै खोल्दा केही हुन्छ भनियो, पछि कालोपत्रे गरियो, कालोपत्रे मात्रै गर्ने भएर फेरि त्यो अलिकति बाटो त सानो भयो त्यो त। अहिले यातायातहरू पोखरा जाने बाटो उताको बन्द हुँदा यतैबाट चल्ने भएपछि होइन धेरै नै उभो आयो। घटना दुर्घटनाहरू पनि हामीले यहाँ बेहोरेका छौँ। यो सबै कुरालाई हेर्दाखेरि क्षतिपूर्तिको कुरा चाहिँ अब सल्लाह गर्नुपर्छ, कसले यसको जिम्मा लिने हो भन्ने कुरा सल्लाह गर्नुपर्छ। जहाँसम्म वडा नम्बर 5 र 7 का बिचमा पुल छ, मुख किन नखोलेको भनेर वडाध्यक्षहरूलाई प्रश्न छ। अब यसमा वडाध्यक्ष 5 को वडाध्यक्षले जवाफ दिनुहुन्छ पहिला। ल म भन्नु पर्यो, जहाँबाट खोल्ने भनेर गरेको त्यहीँबाट खोल्ने, सकेसम्म व्यक्तिगत जग्गामा नोक्सान नहुने गरी सार्वजनिक र सामुदायिक जग्गालाई चाहिँ अब त्यत्रो बनिसकेपछि अब त्यसले पत्यानीसम्मको बाटो हामी उताबाट पत्यानी हुँदै आउने बाटोलाई उताबाट गर्दै थियौँ, पर यो महेन्द्र मार्गलाई अब यो पुल बनिसकेपछि कस्तो हुने भयो भने अब यही बाटो बढी चल्ने भयो, उतापट्टिको त्यो वनतिरको जग्गा भएको पत्यानीबाट आउने बाटो चाहिँ अलिकति त्यसले कम महत्त्व पाउने जस्तो स्थिति भयो है। अहिले राजेशजीले पनि कुरा राख्नु भएको छ, अहिले भनौँला। अहिले हामीले नेपाल सरकारमा पनि एउटा वर्ल्ड ब्याङ्कको प्रोजेक्ट आउँछ महेन्द्र मार्गलाई भनेर हामीले सोचिरहेका थियौँ। त्यो अलिकति एउटा मात्रै गर प्रायोरिटीमा भनेर हामी पराशर मार्गतिर गइयो, जसले 4वटा वडालाई हल्का भने पनि केही सम्बोधन गर्छ भनेर। अनि त्यसपछि फेरि 6-6 करोडको माग आयो। 6-6 करोडकोमा हामीले महेन्द्र मार्ग र केशवटार जाने मार्गलाई 6-6 करोडको प्रस्ताव गरेको। यो जेनजी आन्दोलन भयो, त्यो आन्दोलन पछाडि चाहिँ त्यो अलिकति एउटा निष्कर्षमा पुग्न सकेन। अहिले डिपिआर भइसकेका प्रोजेक्टहरूलाई मात्रै नेपाल सरकारले चाहिँ योजनामा राख्ने भन्ने कुरा आएको हुनाले हामीले त्यो 18 करोड पहिला जुन भएको थियो त्यो महेन्द्र मार्गलाई हामीले 18 करोडको प्रस्ताव गरेका छौँ। त्यो 18 करोडको प्रस्ताव यदि नेपाल सरकारबाट बहुवर्षमा आयो भने अब कति हुन्छ, त्यो 5 वर्षमा पहिलो वर्ष कति, दोस्रो वर्ष कति हुँदै आइहाल्यो भने त्यसले पनि सम्बोधन गर्छ, त्यतातिर चाहिँ सम्बोधन हुन्छ। अहिले राजेशजीले भनेको बाटोबाट पनि त्यसपछि हामीले आन्तरिक स्रोतबाट पनि हामीले त्यसलाई टुङ्गोमा लान सकिन्छ कि जस्तो लाग्छ। त्यो हामीले प्रयास गरेका छौँ, तर हाम्रो मात्रै स्रोतले भेट्दैन त्यो कुरो। अब प्रदेश पनि अधिकांश सङ्घकै बजेटमा निर्भर रहने हो। अब यो कुरा मैले यहाँलाई भन्छु। अब राष्ट्रिय अन्तर्राष्ट्रिय अनेक फ्याक्टरहरू छन्। अब अहिले नै तेलको मूल्य बढेर कहाँबाट कहाँ पुगिसक्यो, सुनको भाउ जुन ढङ्गले बढिरहेको छ तेलको मूल्य पनि तलमाथि भइरहेको छ। अब यही गाडी चलाउने र सामान्य खर्च मात्रै धान्ने हो सरकारले कि अरू थप योजनाहरू निर्माण गर्ने कुनै स्रोतहरू जम्मा होला। अब त्यो चाहिँ पछिको धेरै फ्याक्टरहरूले असर गर्छन्, त्यो पछि हामी हेरौँला। मैले त्यो तपाईँहरूलाई त्यो निवेदन गरेँ। यो बाटो चाहिँ मुख चाहिँ खोल्नै पर्ने हुन्छ। नगरपालिकाको के दायित्व रहन्छ, त्यो दायित्व निर्वाह गर्ने कुरामा नगरपालिका प्रतिबद्ध छ, मैले त्यो भने। अब कुलदीपजीले चाहिँ यो 7 ए साइडको फुटबल ग्राउन्ड बनाउन पहिला 3 लाख रुपियाँ हामीले राखेका छौँ, त्यसो काम गर्नुभएकै छ। गएको वर्ष पनि अलिकति हामीले रकम राखिदिएका थियौँ, त्यो त उहाँहरूले पाउनुभयो। यो वर्ष पनि हाम्रो चाहिँ के छ भने खेलकुदमा खेलकुद समितिको राय पेस गर्ने भन्ने हुन्छ। खेलकुदमा खेलकुद समितिले राय पेस गर्ने क्रममा त्यो फाइल चाहिँ खेलकुद समितिमा जाने भएको हुनाले मैले तोक लगाए पनि प्रमुख प्रशासक अधिकृतज्यू खेलकुद समितिको रायसहित बैठकमा पेस गर्नुहोला भनेर तोक लगाएको हो। त्यो तोक लगाएको कुरा हाकिम साहब कहाँ तपाईँले लिएर जानुभयो दर्ता गरेर, त्यहीँ खेलकुद समितिको सदस्य सचिव हुनुहुन्थ्यो अरे, सदस्य सचिवलाई हाम्रो केदार सर हुनुहुन्थ्यो अरे, केदार सर हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, उहाँलाई जिम्मा दिएको हो। अब पछि चाहिँ त्यो दर्ता यता भयो, उहाँले फाइल लिएर जानुपर्नेमा पछि मैले पाइनँ भनेर उहाँले भन्नुभयो अरे। अब धेरै कामका लफडाहरू हुन्छन्, अब त्यो उहाँहरूले त्यो फाइल पाइनँ भनेपछि फाइल हराएको, हाम्रो फाइललाई नगरपालिकाले सुरक्षित नगरिदिएको, मेयरले तोक लगाइसकेर दर्ता गरेको फाइल पनि सुरक्षित नभएको र अलिकति 20-30 हजार कति हामीले निर्णय गरिदिएका छौँ त्यो प्रतियोगिताको लागि, त्यसको भुक्तानी चाहिँ नपाएको भन्ने कुराको गुनासो हो यो। अब केदार सरलाई केही सम्झना छ कि छैन? अब छ भने अहिले सबभन्दा राम्रो त त्यही हो। उहाँले के भन्नुहुन्छ भने हाकिम साहब कहाँ लिएर जानुभयो, केदार सर त्यहीँ भयो भने केदार सरकै हातमा दिएँ भने। अब तपाईँले लाँदा किशोरलाई दिनुभयो कि नवीनलाई दिनुभयो हो, त्यहीँबाट मिस भयो। त्यो मिस कसले गर्यो भन्दा केदार सरले गर्यो होइन, नगरपालिकाले गर्यो। नगर प्रमुखले तोक्लाको कागज पनि हरायो भन्ने कुरा आयो। अब गएको वर्षको यो म्याराथनको त्यो समस्या भएको हो, त्यसलाई अलिकति बाङ्गोटिङ्गो बाटोबाट सम्बोधन गर्न केही सकिन्छ कि भनेर प्रयत्न गरे हो। अब कुलदीपसँग छुट्टै कुरा गरौँला त्यो विषयमा। त्यो कुलदीपले दुःख पाएकै हो, त्यसमा मलाई थाहा छ। बिचमा हाकिमहरू चेन्ज हुने के हुने, जिम्मेवारी नलिने गर्दाखेरि चाहिँ त्यो समस्या आएको हो। अब यो कालिका मार्गमा चाहिँ ठाउँ ठाउँमा जो बाटोहरू नबनेको कुराहरू चाहिँ जुन छ होइन, एकछिन, त्यो बाटोहरू चाहिँ ठाउँ ठाउँमा टुटफुट भएको यो चाहिँ किन नबनाएको हो भन्ने कुरा आएको छ। अब यो हाम्रो राजु हुनुहुन्छ, राजुले जवाफ दिनु पर्यो।
एउटा कुलदीपजीलाई मैले अनौपचारिक त भने जस्तो लाग्छ।
स्थिरता नभएसम्म हामीले त्यहाँ राखेकै हो। अहिले अलिकति थामिए जस्तो भएको छ, अझै त्यो कम्प्लिट भएको छैन। त्यहाँभन्दा उता त्यो आँपा रुखभन्दा उतापट्टि एउटा खोल्सो छ, त्यो खोल्सोलाई हामीले अहिले छोडेकै हो अलिकति, किनभने ढलान थियो, त्यो छोडेर गरेकै हो। बाँकी राजुले ल।
मेयर साहबले पनि नमस्कार सबैजनालाई। मेयर साहबले पनि भनिसक्नुभयो, मुख्यतः 3 ठाउँमा छुटेको हो।
टेन्डर भइसकेको छ है, त्यहाँबाट त्यो बाटो यता छुटफुट पनि सक्दै अनि मेट्दै मेट्दै अगाडि बढ्ने भनेर 12 करोडको होइन। युवराज कता हो? युवराज हिँडिसक्यो, भित्र गयो कता गयो? उहाँ हाकिम साहबको उडान त्यही भयो हुनाले होइन, बस्न त कता हुनुहुन्छ कुनै बेला बेला श्राद्ध गर्न त्यहीँ जानुहुन्छ, त्यही बाटो जन्मिएको ठाउँ त्यही भयो हुनाले चाहिँ उहाँले पनि बढी नै चासो राख्नु भएको छ। राष्ट्रपतिजीले उहाँ हप्तामा एकचोटि तिमीहरूलाई मैले त्यो हालिदिएको पैसा कता क्यारे छौ भनेर उहाँले पनि सोधिराख्नु भएको छ। उहाँलाई सबभन्दा बढी चाहिँ के छ भने आरोप पनि त्यही छ, आफ्नो घर जाने बाटो गर्दै गरेन, पारि पारि कता कता गर्छ, उता सांसद हुँदा पनि उता अन्त कता कता गऱ्यो भन्ने मात्रै कुरा चाहिँ ज्यादा भएको हुनाले उहाँले चासो पनि राखिराख्नु भएको छ। 4 करोडको 16 करोडको चाहिँ मध्ये 4 करोडको टेन्डर भएर मकरे खोलाभन्दा उतापट्टिसम्म अहिले कालोपत्रे हुने काम भइरहेको छ। त्यो त्यहाँबाट फेरि उता चाहिँ अलिकति नगरपालिकाले हामीले 1 करोड 77 लाख कतिको चाहिँ हामीले गरिरहेका छौँ। त्यो वडा कार्यालयभन्दा यतापट्टिको पार्टमा ठ्याक्कै त्यो तपाईँको सोतीबेसीको त्यो अलिकति अप्ठ्यारो पार्टहरूलाई चाहिँ अहिले हामीले छोडेकै छ, बस्ती पनि छैन त्यहाँ भनेर। अब त्यो समेत यताबाट मेट्दै मेट्दै जान 12 करोडको टेन्डर भएको छ, सम्झौता हुन बाँकी छ। त्यो बहुवर्षीयमा जाने हो, त्यो काम अगाडि बढ्छ। यो कुरा मैले चाहिँ साथीहरूलाई भने। जहाँसम्म स्वास्थ्यको समस्या छ कुलदीप, अब के छ भने अब तपाईँ पनि जनप्रतिनिधि भएर सबै कुरा थाहा छ। यसलाई चाहिँ घुम्ती स्वास्थ्यको रूपमा कसरी गर्न सकिन्छ, घुम्ती स्वास्थ्यको रूपमा गरौँला। स्थिर रूपमा स्वास्थ्य सहरी केन्द्र चाहिँ अब विस्तार गर्ने कुरा अलिकति खर्च पर्चदेखि लिएर सबै कुराले अप्ठ्यारो हुन्छ कि जस्तो देखिएको छ। हामी सल्लाह गरौँला, त्यसको लागि हामी सल्लाह गरौँला। अब सीता गुरुङजीले चाहिँ यो गलमबासको आमा समूहले कड्केर भन्नुभयो, के भन्नुभयो मैले बुझ्दै बुझिनँ, अलिअलि बुझ्ने हाम्रो किहिनाले बुझ्या होला, ल हाम्रो किहिन सरले भन्नु पर्ला त। उहाँको कुरा ठिक छ, त्यो तपाईँको यही कुरा यस्तै कुरा सुन्न त आएको हामी, यस्तै कुरा सुन्न त आएको। ल ठिक छ, त्यसलाई हामी हेरौँला। कृष्ण राम्रोसँग हेर्नु, खै को यहाँको प्राविधिक को हो भाइ? खै लीला रोका कताको यो जुम्लातिर गयो कि यहीँ छ? ल लीलालाई लगाएर उहाँलाई अहिले हामीसँग भएको स्रोत साधनले के हुन्छ, नभए असारमा भने नि सम्बोधन गर्ने गरेर के रहेछ उहाँहरूले हेर्नुहुन्छ है। लीला त्यो सीता भाउजूको दिदीको बहिनीको के के हुनुहुन्छ, उहाँको समस्या के रहेछ राम्रोसँग हेरेर तत्काल गर्न सकिने कुरा एस्टिमेट गरेर पेस गरेछ।
होइन, निवेदन
ल निवेदनै आएर चाहिँ यहाँ मुखले मात्रै भनेको छु। ल ल ल ल मैले त्यही कुरा गरेँ। ल अब राजेशजीको कुरामा वडा नम्बर 6 को अध्यक्षले केही बोल्नु छ? साहबलाई धन्यवाद दिनुभयो, राजेशजीलाई धेरै धेरै धन्यवाद। अब कहिले कहिले धन्यवाद दिने मान्छे नि पाइँदो रहेछ होइन, राजेशजीले त्यसमा पनि हृदयदेखि नै धन्यवाद छ। यो विद्युत पोलको चाहिँ टोल अध्यक्षलाई नै ज्यादै गुनासो आयो। विद्युत पोल चाहिँ करिब 3600 विद्युतको पोल हामी कहाँ काठको पोल छ 3600। त्यसमध्ये करिब हामीले पनि केही खरिद गऱ्यौँ र प्रदेश सरकारले पनि केही वितरण गरेर 600-700 जति हामीले त्यसलाई फेर्न सफल भयौँ। फेर्दा पनि वडै पछि बाँडेर फेर्नु पर्ने, मेरो वडामा यति, उसको वडामा यति, उसको वडा यति भनेर हामीले सबैतिर त्यो पुग्ने गरेर हामीले चाहिँ बाँड्दाखेरि पनि करिब 28देखि 2900 जति पोल अहिले पनि कच्ची पोलहरू छन्। ती कच्ची पोलहरूलाई कतिपय सम्बोधन चाहिँ विद्युत प्राधिकरणको माध्यमबाट भएको छ, कतिपय सम्बोधन अहिले प्रदेशले पनि त्यो बजेट काटेको छ, हामीले पनि त्यसलाई थप गरेका छैन, किनभने विद्युत प्राधिकरणले हामीले बनाइदियो पैसा त उसैले लिन्छ, फेरि दस्तुर उसैले उठाउँछ भनेर त्यहाँ हामी दबाब दिइराखेका छौँ। अब यो विषयमा अलिकति सङ्घ प्रदेशसँग पनि समन्वय गरेर गर्नुपर्ने विषय छ, यो म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिकहरूलाई यातायातको सुविधा गर्ने कुरामा चाहिँ अब यो वडाध्यक्षले बोल्नुहुन्छ, म एकैछिन यो महेन्द्री मार्गको कुरा अहिले मैले भनिसकेँ, यसलाई कालोपत्रे गर्नुपर्ने भन्नुभएको छ। सिसाघाटसम्मको होला 4 किलोमिटर, त्यहाँबाट माधवीसी आउने मात्रै त छैन होला, धेरै 1-1.5 किलोमिटर होला जम्मा होइन। सुकुम्बासी समस्याको समाधान चाहिँ अब यो 9, 8, 7 मा धेरै छैन जस्तो लाग्छ, त्यसपछि 6मा आइहाल्छ। तर एउटा प्रब्लम छ है राजेशजी, अहिलेको हाकिमहरू चाहिँ त्यहाँ वनको हाकिम, के अरे नापीको हाकिम र मालपोतको हाकिमको चाहिँ दृष्टिकोण के छ भने सरकारले पनि त्यो काम खोलेको छैन। वन क्षेत्रमा परेकोलाई उनीहरूले चाहिँ नाप्न त हामी नाप्छौँ, सबै विवरण गर्छौँ, पूर्जा दिने कुरामा वन क्षेत्रमा परेको कुरालाई केशवटारमा अहिले 2-3 वटा चाहिँ त्यस्तै परेको छ, समस्या आएको छ वितरण गर्ने कुरामा। त्यो अलिकति सरकारको माथिल्लो तहबाटै त्यसलाई फुकाउनु पर्ने अवस्थाहरू छ। मैले बाख्रा हेरेको, गाई हेरेको, भैँसी हेरेको जङ्गल हो त्यो, मलाई थाहा छ। त्यहाँको बस्ती कति व्यवस्थित भएर गएको छ त्यो पनि मलाई थाहा छ। देउराली क्षेत्र वरपरको त्यसले ढापथुम्की देउराली अनि तल हाम्रो के अरे तपाईँको घर भएतिर भलाइ डाँडा होइन, यो क्षेत्रको चाहिँ सबै मलाई थाहा छ। त्यसो भने त्यसलाई कसरी खोल्नुपर्छ, नाप्ने कुरामा समस्या हुँदैन, पूर्जा वितरण गर्ने कुरामा रेकर्डेड भएर पुरा चाहिँ कम्प्युटराइज भएर तपाईँको रेकर्डेड भएर चाहिँ बस्छ। पूर्जा वितरण गर्ने कुरामा अझै हामीले केही लडाइँ लड्नुपर्छ, त्यो सँगसँगै लडौँला। मैले यति भने। अब बाँकी यो वडाध्यक्षले थप भन्नुहुनेछ र अर्को थप अर्को 5 जनाको चाहिँ लट त्यसपछि सुरु हुनेछ।